मलाई पुर्न भनेर सरकारले जत्रो खाल्डो खन्यो, सानो मलाई पुर्न मात्र मिल्ने खाल्डो खनेको भए त मलाई मात्र पुर्न मिल्थ्यो, तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु। हस्, दुई तिहाईको सरकार भने होइन र देखाउन सकिन्छ, जनताले पनि महसुस गर्नुपर्ने गर्ने सरकारले जवाफ दिनु पऱ्यो नि। हामीले त भ्रष्टाचारको विरुद्ध खुलै आन्दोलन सुरु गरेका थियौँ, धेरै फाइलहरू ओपन पनि भएका थिए, ती सबै क्लोज भयो भन्ने सुन्थ्यो। अब सरकार दुई तिहाईको छ, त्यो प्रश्न मलाई भन्दा सरकारलाई सोध्नु जरुरी हुन्छ।
सरकारको कारणले राजावादीहरू सडकमा आए, प्रतिक्रियावादीहरू आए भन्ने हो, सरकारकै कारण हो।
अब 7 महिना अगाडि हामीले सरकार बुझाउँदाखेरि विभिन्न मानिसहरूको गिरफ्तारी भएको थियो। 7 महिना अगाडि सरकार हामीले छोड्दाखेरि बाटोमा भएका सहकारी पीडित, बहुवित्त पीडित, आरती शाहको परिवार, सबै ठाउँ ठाउँबाट आउनुभएका अन्य आन्दोलनकारीहरू सबै खाली थियो। माइतीघर मण्डला बन्द थियो, हामीले त्यसलाई खुला गरेका थियौँ। जवाफ सरकारले दिनु पर्ला नि, मेरो विचारमा सरकारलाई थाहा हुनुपर्ने हो के भइरहेको छ, कसो भइरहेको छ भनेर। जनता त हेरिरहेका छन् नि, के भयो कसो भयो भनेर। त्यो हजारौँ हुल त जनता थियो होला नि, धेरै जनताको हुल होइन त्यो, होइन?
जस्तो 62 63मा जुन जनताहरू चाहिँ नेताको पछि लागे, अहिले फेरि
मेरो बोल्ने समय आउँदैछ, मैले अहिले सरकारलाई जिम्मेवारी मेरो, म केही समय पछाडि नै अलिकति बृहत रूपमा आफ्ना कुराहरू राख्ने तयारीमा छु साथी हो।
जस्तो हरायो हरायो रविजी चाहिँ एकदम गुमनाम हुनुभयो भन्ने छ नि त, यो चाहिँ के हो खास गरी कता हराउनु भएको भन्ने चाहिँ?
ए होइन, म हराएको छैन, म यतै छु, हराउने त कुरै भएन, तर अलिकति केही तयारीहरू गरिरहेको छु। त्यस कारण मैले भन्ने कुराहरू एकदमै आउन बाँकी छ, त्यस कारणले केही चिन्ता नगर्नुहोस्। जनताले हेरिरहेका छन्, जनतालाई राम्रोसँग थाहा छ, जनतालाई जिल्लै पछि मुद्दा लगाएर हातमा तारिक पर्चा चाहिँ नि थमाइदिएर गएको जनतालाई थाहा छ, प्रशासकीय अधिकृत नपठाएको जनतालाई थाहा छ, खाली कागजी पठाएको जनतालाई थाहा छ, आफ्ना मान्छेको मुद्दा छानी छानी चोराएको थाहा छ, अर्काको मान्छेलाई छानी छानी जनताले के अरे चाहिँ मुद्दा लगाएको जनतालाई सबै थाहा छ। त्यस कारणले सरकारले जवाफ दिनु पर्यो नि, दुई तिहाई होइन भने के घट्यो के भयो? म त बाहिर
कुर्मानलाई सुन्ने नम्बर दिए भन्ने छ त।
होइन, जस्तो गणतन्त्र चाहिँ राजावादीहरूले एक किसिमको
सरकार चलाइरहेको बेलामा राजाले यो लेभलको
म
थ्रेट दिए स्वभाव
प्रदर्शन गर्नु।
मेरो समय एउटा कुरा
तपाईँमाथि जनताको आशा छ। हेर्नु, अहिले ठुला दल केपी ओली प्रचण्डजी बोल्नुहुन्छ, उल्टो राजालाई सहानुभूति आइरहेछ। तपाईँहरू नयाँ पुस्ताको राजनीति, गणतन्त्र लोकतन्त्रको सुन्दर फुलबारी बनेर आउनुभएको, तपाईँमाथि आशा ठुलै छ। तपाईँहरू नबोल्ने भने राजावादीहरू नबोल्ने, व्यवस्था जोगाउनु तपाईँहरूको जिम्मा होइन।
कसो नबोल्ने कहिले हामीले भनेकै छैनौँ, हामी बोलि नै रहेका छौँ, निरन्तर बोलिरहेका छौँ। मेरो कुराकानी गर्नुभएको छ भने पार्टी त हाम्रो उपस्थित देखिरहनु भएको छैन। म त पार्लियामेन्टमा छैन, छलकपट गरेर पार्लियामेन्टमा मलाई रोकेका छन् होइन, तर बाटो त सजिलो देखाएको छ नि त। एउटा कुरा चाहिँ तपाईँहरूलाई म भन्छु, मलाई पुर्न भनेर सरकारले जत्रो खाल्डो खन्यो, सानो मलाई पुर्न मात्र मिल्ने खाल्डो खनेको भए त मलाई मात्र पुर्न मिल्थ्यो, तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु। हस्।
धन्यवाद।